हुन्डाईको कुरा गर्नु पर्दाखेरि चाहिँ नाडा अटो सो प्रब्ली जहिलेदेखि सुरु भयो, हुन्डाई जहिले पनि पार्टिसिपेट गर्दै आएको छ। नेपालमा प्रब्ली आजसम्म हामी प्राउडली भन्न सक्छौँ कि सबभन्दा रुचाइएको, सबभन्दा माया पाएको ब्रान्ड मध्येमा पर्दछौँ, जसको हामीले यो हाम्रो इतिहासबाट हेर्दाखेरि पनि जुन कस्टमरलाई हामीले भ्याल्यु दिन्छौँ, not only in term of product, हरेक रेन्जको प्रोडक्टहरू हामीले सानो रेन्जदेखि लिएर माथिसम्मको हरेक दृष्टिकोणले कस्टमरलाई चाहिने प्रोडक्टहरू सोकेस गर्दै आएको पनि छौँ र त्यही चिज कस्टमरको निड अनुसारले प्रोभाइड पनि गर्दै आएको छौँ। त्यो नै हुन्डाईको एउटा विशेषता पनि हो। र यसपालि पनि नाडामा अब हामीसँग डिफ्रेन्ट लाइनअप, आइसको आफ्नै सानोदेखि माथि एसयुभीसम्मको ह्याचब्याकदेखि र at the same time new energy भेहिकलमा battery electric vehicle जुन कोना आयोनिक 5 हामीले लाइनअप गरेको छौँ। अहिलेको मेजर अट्र्याक्सन अहिले हामीले देखि पनि रहेको क्रेटा नै हो, स्वाभाविक पनि छ। जुन अहिले हाम्रो स्टलमा गयो भने सबभन्दा बढी क्राउड त्यही क्रेटामा पनि देखिरहेको छ। कस्टमरको अट्र्याक्सन, ट्रस्ट, प्रब्लमली यो सबभन्दा लार्जेस्ट सेलिङ एसयुभी हो नेपालमा अहिलेसम्मकोमा। यति जतिको क्वान्टिटी अहिलेसम्म छैन। क्रेटा आफैमा एउटा ब्रान्ड भइसकेको छ र अल न्यू क्रेटा यो एकदमै डिफ्रेन्ट छ। अहिले यसरी हामीले फिजिकली हेर्दाखेरि पनि फ्रन्टदेखि लिएर रियरको पोर्सनदेखि लिएर सबभन्दा चेन्जेस भनेको चाहिँ इन्टिरियरमा, जुन चाहिँ हामीले क्लस्टर इन्फोटेनमेन्ट सिस्टमदेखि लिएर ड्यासबोर्डहरू हेर्न सक्छौँ, एन्टायरली चेन्ज भएको छ। र यो आर्किटेक्चर चाहिँ मेरो विचारमा चाहिँ अब क्रेटा सुन यो इभीमा पनि जान सक्ने भएको हुनाले त्यो आर्किटेक्चरसँग यो डिफाइन भएर यो चेन्जेस भएको। यो कन्टेस्टमा चाहिँ अझै पनि हामीले अझै त्यो रिच पुऱ्याउन अझै पनि बाँकी छ, अझै पनि lot of hard work to be done. प्रोडक्टको हिसाबले यस नेपालमा हामीले यो फोर विलरको फर्स्ट एसेम्ब्ली प्लान्ट हो र कुनै पनि एसेम्ब्ली प्लान्ट संसारको कहीँ पनि हामीले हेऱ्यो भने सुरुवात भए हामीले कुनै पनि एसेम्ब्ली प्लान्ट हामीले हेऱ्यौँ भने चाहिँ सुरुवाती क्रममा यही लेभलको एसेम्ब्ली प्लान्टबाट सुरुवात भएको धेरै देशहरू छ है। त्यही कन्ट्रिजहरूमध्येमा हामी पनि प्राउडली भन्न सक्छौँ भने नेपालले पनि त्यो एसेम्ब्ली प्लान्ट आफूले आफ्नै देशमा हामीसँग लगभग लगभग 200 जनालाई रोजगारी दिएर सुरु गरेको छ होइन। यो आफैमा एउटा प्राउड मोमेन्ट पनि हो र यसमा पहिलो क्रममा हामीले भेन्यू उत्पादन पनि गरेको छौँ। यसमा सबै एचएमसीको गाइडलाइन अनुसार, उनीहरूकै निर्देशन अनुसार, किनभने प्रोडक्ट उहाँहरूकै हो, ब्रान्ड उहाँहरूकै हो, त्यो अनुसारले यहाँ प्रोडक्सन भएर रोल आउट पनि भइसकेको छ र कन्ज्युमरहरूले पनि एकदमै रुचाउनु भएको छ नेपालमा बनेको हुनाले अब र त्यो ब्रान्डको ब्याकअप भएको हुनाले त्यो ट्रस्ट पनि छ र त्यसको अनुसार अब सरकारले हामीलाई जे जस्तो बेनिफिट त्यसबाट दिएको छ त्यही म्याक्सिमम् हदमा हामीले कतिसम्म पासन गर्न सकिन्छ त्यो हामीले कन्ज्युमरलाई नै पासन गरेको छौँ। र प्रोडक्टमा हेऱ्यो भने केही पनि डिफ्रेन्ट छैन, कुनै पनि एसेम्ब्ली प्लान्टमा कुनै पनि देशमा बनेको जहाँ जहाँ भेन्यू बन्छ यही हिसाबले नै बनेको छ र अरू डिफ्रेन्सिएसन चाहिँ कन्ज्युमरलाई हामीले पासन गरेर मेजरली प्राइसमा चाहिँ त्यो डिफ्रेन्सिएसन गरेर अहिले सोकेस पनि गरेको छौँ। अब यसको अझै पनि लाइनअपहरू थपिन्छ होला, त्यो थपेपछि अझै अझै मोर अग्रेसिभली अझै राम्रोसँग त्यो गर्न सक्छौँ। तर ओभरअल कन्क्लुजन गर्नुपर्दा चाहिँ अब यो देशको लागि चाहिँ एउटा गौरवमय कुरा हो होइन, हाम्रै देशमा पनि केही चिज प्रोडक्सन भएको छ भन्ने कुरा चाहिँ अब यसलाई कतिले कसरी बुझ्नुहुन्छ र कसरी एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरालाई मात्र हामीले बिस्तारै यसलाई अवेर गर्दै दर्शक सामु अथवा हाम्रो कन्ज्युमर सामु चाहिँ हामी अगाडि लैजाँदै जान्छौँ। नाडामा यो पहिलादेखिको ट्रेन्ड चलेको होइन, केही अलिकति एक्स्ट्रा हुन्छ कि भन्ने कुरामा, तर हामीले चाहिँ जहिले पनि कुनै पनि फेस्टिभल नाडाको स्पेसली यो दसैँको फेस्टिभल अफरभन्दा एक हप्ता 10 दिन अगाडि नै अफर हामीले हाम्रो डिस्क्लोज गरिदिन्छौँ होइन। त्यसमा चाहिँ अब इयरभरिमा चल्ने भन्दा सबभन्दा म्याक्सिमम् कति दिन सकिन्छ त्यो अफर हामीले अहिले यसमा पनि दिएको छौँ, जसमा इन्सुरेन्स क्यास स्क्रैच कार्डमा जसमा चाहिँ 1 लाखसम्मको बेनिफिट लिन सक्नुहुन्छ भने 1 इयरको फुल कम्प्रिहेन्सिभ इन्सुरेन्स छ र लकी ड्रमा चाहिँ हामीले जहिले पनि गाडी दिँदै आएको छौँ, त्यो यो वर्ष पनि त्यसलाई पनि कन्टिन्यू निरन्तरता दिएको छौँ।
नेपालखबर.com।